चाहिँ हामी पारी जाँदैछौँ। अनि हामी भर्खरै घरबाट निक्ल्यौँ। अनि मेरो मम्मी चाहिँ ऊ पर गएर उता सुप्रिम छ। हेलो भनिदेऊ, हेलो भन न, भन न, भन न। अनि ऊ त्यो पर चाहिँ मेरो मम्मी हुनुहुन्छ। मैले चाहिँ मम्मीलाई भेटेँ होइन। हाम्रो मम्मी गाडीमा जानलाई, ऊ गाडी गयो माथितिर, बुढी खायो गाडीको लागि मलाई छोडेर आएको। माथि छ नि यहाँ पर ठुलबाबाहरूको पसल आउन लाग्यो।
पसल चाहिँ यहीँ अगाडि हो। अनि यहाँ चाहिँ साना मुना पाठाहरू रहेछन्। अनि यिनीहरू चाहिँ तिनवटा जन्मिया रहेछ क्या, जुम्ला भने।
पसलबाट आफ्नो यात्रातर्फ लाग्यौँ। हेलो नि भन्नुभएको छैन एकपल्ट।
हेलो।
बाटो छोडेर यतापट्टि लाग्यौँ हामी चाहिँ।
यताको बाटो लागेको पछाडिबाट मम्मीले हम्माले एक हम्मा टाउकामा हिर्काउनु भयो, झन् म त पुलुकै झरेको।
ऊ त्यहाँ पुग्छौँ अहिले, हेर्नु है त। त्यहाँबाट यता देखाउँछु अहिले म। हामी यत्रो ठुलो खोला तर्दैछौँ होइन। ल तर्नुहोस् त मम्मी फर्स्टमा, मलाई हालिदिनु न पानी। अनि हामी चाहिँ तर्यौँ पोखरी छ। अब होइन गाइस, यहाँनिर चाहिँ यो ठ्याक्कै अब यहाँबाट त्यो पारीको गहिरोमा चाहिँ यहाँनिर चरङ्गी खोलाको पुल छ। पछि बनेको नयाँ पुल छ, मतलब अब धेरै भइसक्यो तर पुरानो भन्दा नयाँ। तल चाहिँ झोलुङ्गे पुल छ नि त पुरानो। अनि यो चाहिँ टावर, यतापट्टि छ टावर। अनि त्यहाँ चाहिँ सानो घट्टा छ, यो पानीबाट चल्छ, तल्लो घट्टा हो यो, माथिल्लो घट्टा चाहिँ। अनि मैले अघि भनेको पुल चाहिँ यो हो होइन गाइस। अब हेर्नु है त हामी यो ठाडै उकालो चढेर चाहिँ पुल आइपुग्छ। यो चाहिँ पुलको अब एउटा किस्सै हो भनौँ न होइन। दौडिनु दौडिनु।
अनि होइन, मैले चाहिँ यहाँ हल्का नक्कल पारेँ।
यो चाहिँ बालुवा खोला भन्छ, तर हाम्रो यहाँनिर गाउँतिर चाहिँ चरङ्गी खोला भनिन्छ होइन गाइस। यो खोला पहिला चाहिँ ठुलो थियो अरे के, बट अहिले चाहिँ तर जति नै सानो भए पनि बर्खामा चाहिँ यो खोलालाई कसैले टक्कर दिन सक्दैन है। मतलब भनौँ न अलिक ठुलै हुन्छ। उहाँ चाहिँ मेरो आमा माताश्री। अनि यो खोलाबाट ठुलो है हामी। अनि यो पुल उतापट्टि चाहिँ हाम्रो भीमेश्वर नगरपालिका हो होइन। अनि यो खोला कटेपछि चाहिँ ठ्याक्कै हामी यो पारी गाउँपालिका जान्छ। अहिले नगरपालिकाको बाटो कस्तो थियो अब जे नै भयो भने नगरपालिका र गाउँपालिका चाहिँ धेरै फरक छ क्या। हाम्रो नगरपालिकामा जति विकास भएको छ नि त्यसको डबल चाहिँ गाउँपालिकामा भइसक्यो। त्यो पुल तऱ्यौँ होइन। मेरो मम्मी
कति भन्दा मेरी मम्मी भनेको, मम्मी भनेको चिनेको छैन र, दुनियाँले चिनेको छ त।
कसले चिने? तिमीले कमेन्ट गरौँ गाइस। अनि ओ त्यो चाहिँ मेरो घर हो, हो यो ब्लू कलरको।
मम्मीलाई नि हल्का भिडियो खिच्न लाएँ आफ्नो रमाइलो।
अनि गाइस अघि मैले उता पर चाहिँ नयाँ पुल भनेको थिएँ नि त त्यो। अनि यो त्यो तलको यो हो क्या झोलुङ्गे पुल चाहिँ, यो लट्ठी तार जस्तो छ नि, हो यो हो क्या झोलुङ्गे पुल चाहिँ। त्यहाँनिर पहिला हामी मामा घर जाँदाखेरि हो झोलुङ्गे पुल तरेर अनि यो घुम्ती छ नि, यसो यो बाटो थिएन, यो ठाडो खोइ थियो कि थिएन, हामी हिँड्दै जान्थ्यो होस्। अन्त त्यसरी हो त्यही घुम्तीबाट अनि यस्तो गरेर फेरि ठाडै उकालो जान्थ्यो क्या। ऊ त्यो मेरो घर ब्लू कलरको जस्तो भएको सानो माथिल्लोपट्टिको। हजुर ऊ त्यो माथि चाहिँ ए यो चाहिँ बालुवा यता छ भन्नुभयो। यहाँनिर चाहिँ होइन गाइस बाख्राहरू छ हेर्नुहोस् त खोलामा। यताको मान्छेहरू चाहिँ बाख्रा खोलामा पनि चराउँछन् के। यिनीहरू ढुङ्गा खाइरहन्, ढुङ्गानिर घाँस खोजी खोजी। ओ गाइस हाम्रो मृग त भनि नहाल, यो चाहिँ बाख्रा हो। अनि त्यो आमा यस्तो सातो गयो छ्या, यस्तो गर्नुहुन्छ। अनि नगर्न।
हाम्रो मम्मीले गाउँपालिकाको बाटो भत्काउँदा
अनि यो चाहिँ बाख्रा छ, यो बाटो हो क्या, हामी झोलुङ्गे पुलबाट क्रस गरेर आएर यो बाटो आएर अनि यता जान्छौँ। जन्ती मलाई पनि मैले क्यामेरा देख्ने थिएँ कि यस्तो यस्तो प्रस्तुति आउँछ। जहिले यस्तै गर्नुहुन्छ, नयाँ नयाँ टप किन्नै हुन्न अनि निकालेर लगाइहाल्ने नि, दुइटा छुट्टै छुट्टै छ भनेर निकालेर लगाएको। हाम्रो मम्मीको पारा
छोरी एउटा कानमा मैले लाखा टप, अर्को कानमा मम्मीले ला। हाम्रो रमाइलो।
रक्सी खाएर हिँडेको म हो, रक्सी नखाइ त मलाई फुर्तीलै आएन।
भयो। यति मम्मीलाई म चरीकोट भन्दा मेरो कतिको नेचुरल लाग्छ।
एकदम गहिरो
म चाहिँ आज चरीकोटबाट नै आएको कि बिहान। आज म बिस्तारै स्कुल धुला हेर्दै हेर्दै आएको, 2 घन्टा लाग्यो बाटोमै।
साथीहरू अन्डा
एउटा छोटा बुढी एउटा गाई एउटा। के हो गाइस, के हो यो, के हो? काली बिल्ली नि, काली बाघ। ल गलियो गाइस, कस्तो फेर्ने गले गाइस।
कति पैसा दिनुपर्छ फेरि?
तर मेरो मम्मी गल्नु भएको होइन, हिँडेको हिँडेको हुनुहुन्छ होइन गाइस। मलाई चाहिँ उयो पछाडिको रुखहरू छ नि यस्तो यस्तो चाहिँ मनपर्छ क्या, बट म मोबाइलमा क्याप्चर गर्नु सक्दिनँ, मिल्दैन, आउँदैन, सक्दिनँ भन्दा नि अट्दैन लास्टमा त। गर्नु हाम्रो मम्मी चाहिँ यहाँ बाख्राहरूसँग खेल्न लाग्नुभयो, बोलाउँ न। किन गलियो? यो चाहिँ गाउँको अर्ग्यानिक कप। अब यहाँ हेरौँ है त गाइस।
पानी आउनु कस्तो अब जाने होस्, यस्तो गर्नुपर्छ।
बनाउनु त
यस्तो गरेर ल्याउनु पर्यो।
अब चाहिँ हामी यहाँ माथि जान्छौँ यहाँनिर। गाइस, यहाँनिर चाहिँ बाटो कस्तो भने कि आर कि पार। भेरी हो यो बोटबाट यो मल ढिँडो रे। मम्मी, यो गेडे खाने हो? मिठो हुन्छ? अम्लो अम्लो हुँदो रहेछ। मिठो गाइस।
यहाँ त अर्को पनि देखिँदो रहेछ।
मिठो के हो यसको नाम? मलढिँडो। हाम्रो मामा घरतिर हुन्थ्यो। आफ्नै पारामा। ऊ यो हरियो न हरियो है मम्मी। यो चाहिँ काफलको बोटमा छेउमै गएर देखाउँछु ल तपाईँहरूलाई। वाउ गाइस, काफल पाकेछ। भन्नुहोस् है, म उहाँ छेउमै गएर देखाउँछु। गाइस, काफल हेर्नुहोस् न, पाकेछ अलिअलि भयो नि। वाउ, यो चाहिँ काफलको बोट। गाइस, काफल चाहिँ अलिअलि पाक्नु लागेको छ तपाईँ। कस्तो मिठो। मम्मी खान्छ तपाईँ नि? ए, के भयो अरे? पहिला हामी साथीहरूले ल्याउँथ्यो नि, हामी केटीहरू चाहिँ धोका लाएर साथीहरूको झोलाबाट झिकेर राख्थ्यौँ क्या। एक कटोरो यति धेरै ल्याउँथ्यो, निकालेर खाने भयो साथीहरूले। कस्तो आनन्द आएको।